नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, सुनसान रातमा भुलेर पनि यस्ता महागल्ती नगर्नुहोला। सुनसान रातको समयमा हामीले गर्न नहुने गल्तीहरू के के हुन्? भनिन्छ, दिनभरिको थकान मेटाउनको लागि रातमा हामी विश्राम गर्नुपर्छ, रातमा हामी सुत्नुपर्छ। वास्तवमा रातको समयमा हामीले जानी नजानी केही गल्ती गर्यौँ भने अप्रिय खालको घटनाहरू घट्न सक्छ, केही न केही समस्याहरू आउन सक्छ। त्यसकारण रातको समयमा हामीले गर्न नहुने महागल्तीहरू आज म तपाईँको माझमा सरसर्ती बताउँछु। त्यसकारण यी गल्तीहरू एक दुईटा गल्ती मात्र सुनेर तपाईँलाई फाइदा हुँदैन। तपाईँले सम्पूर्ण गल्तीहरू सुन्नुभयो भने तपाईँले जीवनमा एउटा ठुलो महा हुन सक्ने घटनाबाट बच्न सक्नुहुन्छ। त्यति महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएको छु। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9847844095, 98095560 557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, सुनसान रातमा हामीले भुलेर पनि गर्न नहुने महागल्ती मध्येको पहिलो गल्ती रहेको छ, रातको समयमा हामी कहिले पनि सबै पुरै कपडा खोलेर सुत्नु हुँदैन। कतिपयको बानी के हुन्छ भने रातको समयमा शरीरमा लगाएका सबै कपडाहरू खोलेर सुत्ने चलन हुन्छ। वास्तवमा एउटा कुरा म के भन्छु भने तपाईँ एक्लै कोठामा सुत्नुहुन्छ, यो रात मेरै हो, यो कोठामा अरू कोही छैनन्, यो कोठामा मैले जे गर्दा पनि हुन्छ भनेर त्यसरी सुत्नु चाहिँ तपाईँको लागि यो महागल्ती हुन्छ। त्यसकारण तपाईँको यो बानी छ भने आजदेखि त्याग्नुहोला। रातको समयमा हामी सुत्ने बेला पुरै शरीरका कपडाहरू छराएर कहिले पनि सुत्नु हुँदैन। भन्नुको अर्थ कतिपय मानिसहरू बनियान पनि नलगाउने, कट्टु पनि नलगाउने, त्यसरी सुत्ने मानिसहरू पनि हुन्छन्। यस्ता मानिसहरू छन् भने एक न एक दिन समस्यामा पर्छन्। वास्तवमा रातको समयमा हामी पुरै नाङ्गो अवस्थामा किन सुत्नु हुँदैन भने नाङ्गो शरीरमा केही न केही नकारात्मक किसिमको शक्तिले आक्रमण गर्छ। कहिलेकाहीँ भूकम्प गयो भने हामी राति छिटछिटो भाग्नुपर्ने अवस्था रहन्छ। त्यति बेला हामीले बनियान खोज्ने कि कट्टु खोज्ने कि, यो चाहिँ अप्रिय नराम्रो किसिमको हुन्छ। त्यसकारण हामी तयारी अवस्थामा रहनुपर्छ। कति बेला के पर्छ कसैलाई पनि थाहा हुँदैन। त्यसकारण राति सुत्दा कहिले पनि हामी पुरै कपडाहरू छराएर सुत्ने बानी छ भने यो महागल्ती नगर्नुहोला, पहिलो गल्ती। त्यसै गरी अर्को दोस्रो कुरा म यहाँहरूको माझमा बताउँछु। महिला दिदीबहिनीहरू, तपाईँ रातको समयमा यदि तपाईँ सुत्नुहुन्छ भने पुरै कपालहरू खोलेर कहिलेकाहीँ तपाईँको यो कपाललाई खुल्ला बनाएर सुत्ने चलन छ नि, यो पनि तपाईँको लागि राम्रो होइन। कपाललाई तपाईँको खुल्ला बनाउनु त्यति राम्रो उपयुक्त मानिएको हुन्न। त्यति मात्र नभएर कपाल खुल्ला बनाएर हामीले सुनसान रातमा महिला दिदीबहिनीहरू यात्रा पनि गर्नु हुँदैन। यसले अप्रिय किसिमको घटनाहरू बनाउन सक्छ। किनभने रातको समयमा हामी कपाल खुल्ला गरेर अगाडि बढ्यौँ भने हामीलाई कसैले अकस्मात कपालहरू समातेर हामीलाई नचिनेको मानिसहरूले केही न केही आक्रमणहरू गर्न सक्छ। हामी अप्रिय घटनाबाट चाहिँ जोगिनको लागि कपाललाई बाँधेको अवस्था रहनुपर्छ। कपाल खुल्ला होइन, बाँधेरै हामी अगाडि बढ्नु राम्रो मानिन्छ। बाँधिएको कपालमा एक किसिमको ऊर्जा रहन्छ। खुल्ला कपालमा ऊर्जा कम हुन्छ, ऊर्जा लस रहन्छ र खुल्ला कपालले नकारात्मक किसिमको ऊर्जाहरू बढी प्रभावित बनाउँछ। कपालमा पनि एक किसिमको शक्ति रहन्छ। त्यसकारण कपालमा भएको शक्तिलाई हामीले बाँधेर सञ्चित बनाएर राख्यौँ भने हामीमा आत्मबल रहन्छ। हरेक गुरुजी पण्डितहरूले चाहिँ लामो टुपी बान्नु भएको हुन्छ, टुपीलाई गाँठो पारेर राख्नु भएको हुन्छ। कारण के हो भने त्यो टुपीमा भएको शक्तिलाई कन्ट्रोल गर्नको लागि हो। त्यसकारण महिला दिदीबहिनीहरूले कपाल खुल्ला गर्नु राम्रो मानिँदैन, कपाललाई बाँधेर राख्नु राम्रो र शुभ मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी अर्को रहेको छ, सुनसान रातमा तपाईँले झुकेर भुलेर पनि गर्न नहुने महागल्ती भनेको कहिलेकाहीँ दाँत हल्लिएको हुन्छ, फाल्नुपर्ने अवस्था रहन सक्छ। कहिले म आफैले हातले हलाएर फालिहाल्छु भनेर तपाईँले दाँत रातको समयमा फाल्ने काम नगर्नुहोला। जब सूर्य अस्त रहन्छ, सूर्य अस्त भइसकेपछि हामीले दाँत फाल्ने काम गर्नु हुँदैन। उसो त रातको समयमा दाँत फालियो भने, रगत आइराख्यो भने, बिल्डिङ भइराख्यो भने अप्रिय किसिमको घटनाहरू घट्न सक्छ। त्यसकारण यस्ता जोखिमपूर्ण कामहरू गर्नु हुँदैन। रातको समयमा अस्पताल दौडिँदा दौडिँदा समय लाग्न सक्छ, कहिलेकाहीँ हस्पिटल टाढा पनि हुन सक्छ।
अप्रिय घटनाहरू घट्न सक्छ। दाँत फाल्यौँ, हामी सुत्यौँ, कहिलेकाहीँ रातभरि रगत बगिरहेको हुनसक्छ, हामी तपाईँको निन्द्रामा हुन सक्छ। यस्तो अवस्थामा पनि केही अप्रिय घटनाहरू घट्न सक्छ। सुनसान रातमा भुलेर पनि तपाईँ यो गल्ती, यो महा पश्चाताप हुने खालको गल्ती नगर्नुहोला। सुनसान रातमा मसान घाटमा एक्लै कहिले पनि नजानु भनिएको छ। जहाँ मसान घाट रहन्छ त्यो ठाउँमा नकारात्मक किसिमको शक्ति र नकारात्मक किसिमको ऊर्जा भइरहेको हुन्छ। त्यसकारण सुनसान रातमा हामीले कहिले पनि मसान घाटमा जानु हुँदैन। मसान घाटमा एक्लै गइयो भने हामीमा केही न केही नकारात्मक किसिमको शक्ति प्राप्त भयो भने हार्ट एट्याक हुन सक्छ। सानो मन भएका आत्तिने मान्छेहरू केही न केही दुर्घटनाहरू पर्न सक्छ, केही न केही तरासीपूर्ण चाहिँ वातावरण रहन्छ। जहाँ मसान घाट हुन्छ त्यहाँ चाहिँ नकारात्मक किसिमको शक्तिको ऊर्जा रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसरी सुनसान रातमा कहिले पनि झगडा गर्ने काम नगर्नुहोला। रातको समयमा झगडा गरियो भने रिसको आवेगमा झगडाको रूप ठुलो हुन सक्छ। रातको समयमा मानिसको सोच दिउँसोको भन्दा राति एकौरो हुने गर्छ। त्यसकारण रातको समयमा हामी एकौरो सोचले अगाडि बढ्यौँ भने केही न केही दुर्घटना घटनाहरू हुन सक्छन्। यसले हामीलाई भोलि नकारात्मक किसिमको प्रभाव पार्न सक्छ र हामीमा केही न केही समस्याहरू ल्याउन सक्छ। रातको समयमा भुलेर पनि हामीले गर्न नहुने अर्को महागल्ती भनेको जुठा भाँडाहरू कहिले पनि हामीले राख्नु हुँदैन। रातको समयमा जुठा भाँडाहरू राख्नु एकदमै नकारात्मक किसिमको मानिन्छ। रातको समयमा जुठा भाँडा घरमा राख्नु वास्तु दोष मानिन्छ। यसले चाहिँ वास्तु बिग्रिन्छ, नकारात्मक किसिमको शक्ति प्राप्त रहन्छ, लक्ष्मीको कृपा रहँदैन, लक्ष्मी धन सह हुँदैन, घरमा कलह रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण वास्तुशास्त्रको नियमअनुसार रातको समयमा कहिले पनि हामीले जुठा भाँडाहरू राख्नु हुँदैन। त्यसैगरी रातको समयमा हामीले दुध मात्रै पिउने बानी गर्नु हुँदैन। रातको समयमा दुध मात्र पिइयो भने ग्यास्ट्राइटिक बढ्न सक्ने सम्भावना हुन्छ, हाम्रो स्वास्थ्यमा केही न केही बाधाहरू रहन्छ। रातको समयमा यदि तपाईँले दुध पिउनु पर्यो भने बेसार राखेर, दुधमा बेसार राखेर उमालेर मात्र दुध पिउनु होला, अन्यथा समस्या रहन सक्ने अवस्था रहन्छ। रातको समयमा भुलेर पनि गर्न नहुने महागल्ती भनेको हामीले झाडु लगाउने काम, बराल्ने काम गर्नु हुँदैन। कहिल्यै पनि सुनसान रातमा रातको समयमा झाडु लगाउने, बराल्ने काम गर्नु हुँदैन। यद्यपि बराल्नु पर्ने, झाडु लगाउनु पर्ने बाध्यात्मक स्थिति भयो भने बरालेको फोहोरहरू हामीले चाहिँ कोठाभित्रै थन्क्याएर राख्ने, बिहानको समयमा फाल्नु राम्रो र उपयुक्त मानिन्छ भनेर भनिएको छ। रातको समयमा हामीले गर्न नहुने अर्को महागल्ती भनेको हामीले सुत्ने सिरानको मुनि औषधि राखेर कहिल्यै पनि सुत्नु हुँदैन, मोबाइल राखेर सुत्नु हुँदैन, त्यसैगरी हामीले पैसा राखेर सुत्नु हुँदैन, त्यसैगरी चापी गुच्चाहरू तपाईँको यस्ता चिजहरू राखेर हामी सुत्नु हुँदैन। यी चिजहरूले नकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। त्यसकारण बुझ्नुहोला कि यी वास्तुशास्त्र अनुसार त्यसरी सिरानको मुनि राखेर सुत्नु राम्रो मानिँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, भक्तजनहरू, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण च्यानल ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।